Hello guys. So हाम्रो day one. I should speak in English, I guess. So this is our day one. We stayed at hotel in between Yellowstone, and this is how Nanu is looking. So she really put in effort looking good. So
Oh, I didn't. I just.
This is our first point, one last mountain, and the view is so beautiful, so nice. अति बवाल भ्यू छ हैन, अति काम एन्ड सरिन भ्यू छ। मलाई चाहिँ कस्तो हिलिङ भाइब्स आउँछ हैन यस्तो भ्यू हेरेर। सो होपफुली हजुरहरूलाई पनि त्यस्तै भाइब्स आउँछ होला। ड्राइभिङ भ्यू पनि यहाँ चाहिँ कस्तो नै राम्रो छ हैन। सो हिँड्दा हिँड्दै बाटोमा चाहिँ हामीले आवाजहरू सुन्यौँ कि हैन, अनि के रहेछ भनेर गाडी रोकेर हामीहरू हेर्न गयौँ है। ओ my God, यस्तो राम्रो, यस्तो फोर्सफुल हैन, पुरै के अरे पानीको आवाज आइरहेको थियो कि, अति फोर्सफुल पुरै हुन्छ नि। अनि हेर्दा पनि पुरै सेतो के, like it was totally milky white. हामी चाहिँ मजाले अनि गाडी साडी रोक्यौँ, एकछिन त्यहाँ बस्यौँ, फोटोहरू लियौँ हैन। अनि अलिअलि पानी पनि परिरहेको थियो, अनि त्यसको हुन्छ नि मजाले आनन्द लियौँ। अनि कस्तो मजा आयो है, सबैजना एकछिन बसेर गफ गऱ्यौँ, कस्तो हिलिङ हुन्छ नि, हामी मसाजहरू जाँदाखेरि जस्तो आवाज आउँछ, नेचुरली नै त्यस्तो आवाज आइरहेको थियो कि। So it was very very nice. अनि त्यही हो, त्यहाँ बस्यौँ, बसेर अनि त्यसपछि हामी बिस्तारै हाम्रो नेक्स्ट स्पटको लागि रेडी भयौँ। हुन त अहिले समर टाइम हो, तर येलोस्टोनमा चाहिँ जहिले पनि हिउँ पर्ने, जहिले पनि हिउँ देखिने होइन, मेल्टै नहुने कि त्यहाँको त्यस्तै हुने होइन। सो हजुरहरू येलोस्टोन समरमा पनि गइरहेको छ भने it will be a little cold, so make sure to carry jacket definitely होइन। त्यहाँ चाहिँ अनि अलिकति पानी पनि जतिखेर पनि पर्न सक्ने खालको क्लाइमेट हुन्छ, so definitely carry a jacket as well and an umbrella. So this is our next point, which is Rock Creek Vista Point. अनि यहाँ चाहिँ यस्तो क्युट क्युट स्क्वेरल्सहरूलाई मैले खाना खुवाएँ, जुन चाहिँ भिडियोमा अगाडि देखिन्छ। So this is how it is, hope you enjoy.
बहुत सारे आ रहे हैं बाबा।
Yellowstone चाहिँ वाइल्ड लाइफको लागि एकदमै फेमस हो होइन। So this is our first spotting for the day. कस्तो राम्रो राम्रो एनिमल्सहरू देखिन्छ यहाँ चाहिँ, बट we are hopeful कि हामीले बेयर पनि देखियोस् होइन। सो let's see. यहाँ चाहिँ बाटोमा जताततै मोस्टली देखिने जनावर भनेको चाहिँ बाइसन हो होइन। यसलाई चाहिँ वाटर बफेलो पनि भन्छ क्यारे। सो यो चाहिँ जताततै भ्यालीभरि नै हुन्छ होइन। सो सुरुमा चाहिँ एकदम एक्साइटिङ लाग्छ, किनकि हुन्छ नि अब नयाँ कुरा देखियो भनेर, बट विथ टाइम यति देखिन्छ कि यति देखिन्छ कि येलोस्टोन छोड्ने बेलासम्म बाइसनको मतलब लाग्दैन, अरू अरू जनावर हेर्न मन हुन्छ। बट त्यही हो, यो चाहिँ भ्याली हो होइन। अनि यहाँ चाहिँ एज you can C धेरै बाइसनहरू, बेबी बाइसन्सहरू टन्न छन्, मजाले आफ्नो घाँस खाइरहेछन्, चरिरहेछन्, रमाइलो हुन्छ नि, काम इन्भाइरोमेन्टमा रमाइलो गरिरहेछन्। सानो बेबी पनि छ। सो यहाँ चाहिँ जताततै देखिन्छ यो है, यो भ्यू। यहाँ चाहिँ जनावर जताततै हुन्छ होइन, तर आफ्नै नजर हुनुपर्छ कि देख्नलाई चाहिँ होइन। लुकेको हुन्छ, तर गाडीहरू जता जता रोक्यो त्यहाँ चाहिँ मजाले बसेर रोक्यो हुन्छ आफ्नो गाडी। यहाँ चाहिँ हामीले एल्क देख्यौँ होइन। अनि यो पनि यिनीहरूको यो सिङ पनि झर्दो रहेछ, मेलहरूको चाहिँ अलिक ठुलो हुन्छ अनि फिमेलको अलिक सानो हुँदो रहेछ। अनि त्यसपछि अहिले चाहिँ हामी अब हाम्रो होटलतिर लाग्यौँ, केबिन, सरी, केबिनतिर लाग्यौँ। आजको डे सक्यो यतिमै। धेरै ड्राइभ गर्दाखेरि नै रमाइलो, ड्राइभहरू गर्दाखेरि नै धेरै रमाइलो भयो। अनि यहाँ चाहिँ बाटोमै एउटा यो गिजर छ। यो गिजरको नाम चाहिँ मैले बिर्सेँ, बट यो चाहिँ एकदम बाटोमै परेको। अनि त्यसपछि जतिखेर पनि एभ्री डे नै देख्यौँ हामीले यो गिजरलाई।
We are at the Yellowstone West entrance and we are going to go in. And अहिले चाहिँ लाइन एकदम खतरा लाइन छ, 1 आवर जस्तो हामीले वेट गऱ्यौँ, अझै 45 मिनट्स देखाइरहेछ। सो समर टाइममा चाहिँ येलोस्टोन आउने मान्छेहरूको लागि is like advice चाहिँ बिहान छिटो उठेर हुन्छ नि, जति छिटो हुन्छ छिटो निस्किने। हामी चाहिँ अलिक ढिलो भयौँ होइन, अलिक ढिलो उठ्यो। सो त्यही हो, अहिले चाहिँ we are going through. आजको हाम्रो आइटिनरी एकदम लामो छ। We have like around 10 places to cover, so around 10 places छ कभर गर्ने। सो अब हेरौँ कतिवटा कभर हुन्छ। भोलि चाहिँ हामी एकदम अझै राम्रो ठाउँमा गइरहेछौँ, अझै मोर अट्र्याक्टिभ ठाउँहरू। तर भोलि चाहिँ will definitely get up छिटो अनि will go. म त यहाँ हेर्दैछु नि एक्चुली। यस्तो ब्युटिफुल रिभर स्ट्रिम छ है हाम्रो साइडमा। अब म ठिक्क यता।
फाइनली एकदम धेरै ट्राफिक पछि हामी भित्र आयौँ and this is our first point, Norris Geyser Basin and Museum. यहाँ चाहिँ एकदम धेरै छुट्टा छुट्टै सानसानो सानसानो गिजरहरू छ होइन। So let's go. बाटो पनि कस्तो ब्युटिफुल छ, आज वेदर पनि एकदमै राम्रो छ। सो यो चाहिँ म्युजियम हो मेन होइन। अनि यहाँबाट भित्र गइसकेपछि पुरै गिजर भ्याली जस्तै छ कि, कस्तो मजाको भ्याली। अनि माथिबाट चाहिँ पुरै राम्रो कस्तो खतरा भ्यू देखिन्छ। So yeah, this is the view I'm talking about होइन। अनि त्यहाँ बिचमा चाहिँ एउटा गिजर छ जुन चाहिँ एभ्री हुन्छ नि लाइक 1 आवर 45 मिनट जस्तोमा इरप्ट पनि हुन्छ होइन। सो एक्टिभ गिजर छ। सो हामीले चाहिँ त्यसको लागि वेट गरेनौँ because we are going to Old Faithful tomorrow, जुन चाहिँ it's the main one of the main attraction in Yellowstone. So त्यसको लागि हामीले वेट गरेनौँ किनकि ओल्ड फेथफुल चाहिँ like literally one of the most हुन्छ नि visited place in Yellowstone हो। अनि त्यहाँ पनि त्यसै गरी 1 आवर 2 आवर जस्तोमा इरप्ट हुन्छ एभ्री 2 आवर्समा। सो हाम्रो प्लान छँदैछ, so that's why we skip this. But पुरै हामीले यो सानो ट्रेल छ अराउन्ड the geyser, त्यो चाहिँ हामीले फुल्ली कभर गऱ्यौँ होइन। अनि कस्तो सिनिक पनि छ, it's not very bright, it's not very cloudy, so फोटोजहरू पनि अति नै राम्रो आएको छ। अनि एकदम डिफ्रेन्ट खालको ब्युटी के, लाइक एभ्री ठाउँको आफ्नै एउटा ब्युटी हुन्छ नि, सो यो ठाउँको पनि आफ्नै एउटा ब्युटी के, डिफ्रेन्ट खालको ब्युटी। विन्टरमा जाँदाखेरि अर्कै खालको विन्टर राम्रो, समरमा जाँदा समरको राम्रो, जतिखेर गए पनि you will never be disappointed. So if you have not visited Yellowstone, this is your sign to go visit it. Enjoy.
So let's go to our first geyser after Norris. So this is the Black Pit Spring. यो चाहिँ ब्ल्याक पिट जस्तो बाई इट्स नेम नै देखिन्छ, त्यही भएर नै त्यस्तो नाम राखेको होला। अनि यहाँ चाहिँ एउटा मात्र मलाई अलिकति लागेको कुरा चाहिँ के हो भन्दाखेरि नि होइन, यो जति पनि गिजरहरू छ नि त्यहाँ यस्तो नराम्रो स्मेल आउँछ नि होइन। That was the only problem I had के, अति नै नराम्रो वासै स्मेल आउँछ कि। सो यो चाहिँ सेकेन्ड के अरे स्प्रिङ हो, यसको नाम चाहिँ एमरल्ड स्प्रिङ हो। अनि then we have our steam boat geyser. सबै गिजर अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के, अर्कै भाइब्रेन्ट कलर्स अनि ब्युटी होइन, सबै कुराले कस्तो राम्रो के, लाइक हुन्छ नि हार्ट अफ नेचर भन्छ नि त्यस्तै के, जता गए पनि सबैको गिजर नै हो हुन त, तर कस्तो डिफ्रेन्ट खालको के। अनि यो सिस्टर्न स्प्रिङ हो होइन, अब यसको कलर कस्तो राम्रो छ नि होइन, केही एडिटहरू गर्नै नपर्ने के, it's so nice. यो कार्टर स्प्रिङ हो। अनि यो चाहिँ एकदम बोइलिङ हट, जति पनि स्प्रिङहरू छ त्यहाँ हट स्प्रिङहरू, त्यो चाहिँ पुरै बोइलिङ हट टेम्परेचरमा हुन्छ। सो टुरिस्टहरूले चाहिँ हुन्छ नि कति आइरहेको हुन्छ न्युजमा टच गर्न खोजेर ह्यान्डहरू बर्न गरेको, सानसानो एक्सिडेन्ट्स यताउता। So always make sure when you're on a trip like this to care for your safety first. अनि मलाई चाहिँ यसको कलर अति राम्रो लाग्यो, कस्तो राम्रो कलर है। अनि हामी अझै साइट सिइङमा गयौँ। So this is our Yellowstone river overlook, कस्तो ब्युटिफुल के। अनि त्यसमा पनि सबभन्दा बेस्ट चाहिँ हामीसँग के भयो भन्दा it started raining, अनि सबै मान्छेहरू गयो घर। सो काहीँ पनि क्यु थिएन, किनकि अभियसली लङ विकेन्डमा जताततै टुरिस्ट हुन्छ, but as you can see सबै भेकेन्ट के, जताबाट जति फोटो लिए पनि there is no line, no rush, सबैतिर नेचुरल। अनि रेनिङ पनि एकदम एक दुई थोपा मात्र पानी परिरहेको थियो, it was not a lot of rain. So हामीले मजाले हाम्रो आइटेनरीमा जति पनि ठाउँ थियो सबै मजाले कभर गऱ्यौँ। अनि त्यसपछि हामी नेक्स्ट फल गयौँ, त्यो चाहिँ टावर फल हो होइन। सो let's see कस्तो देखिन्छ है। अनि यो टावर फलमा पनि कस्तो अर्को भ्यू के, लाइक अर्को पोइन्टबाट भ्यू टक्क वाटरफलको होइन। अनि यो पनि अति बवाल, अनि साउन्ड पनि आइरहेको थियो, कस्तो राम्रो हुन्छ नि हिलिङ साउन्ड। मलाई चाहिँ नेचरको साउन्डहरू एकदम हिलिङ लाग्छ है, it has the power जस्तो लाग्छ। So it was very very beautiful. Then we went to Lookout Point, and Lookout Point was also very very beautiful. As you can see मान्छेहरूको भिड थियो त्यहाँ है। अनि त्यसपछि हामी चाहिँ कहिले हाम्रो टर्न आउला फोटो खिच्न भनेर बसेको होइन, बल्ल बल्ल टर्न आएको हाम्रो है। त्यसमा पनि त्यो मान्छे हाम्रोभन्दा अगाडि खिचेको मान्छेले ए हामी त फोटै राम्रो आएनछ भनेर फेरि गएर हामी आधी घन्टा वेट गऱ्यौँ लुकआउट पोइन्टमा फोटो खिच्नलाई। अनि लास्टमा त हामी दुईजनाको झगडै पर्न लाग्यो होइन। अनि त्यसपछि हामीले ल त नखिच्ने भनेर स्ट्यान्ड लिएर हामी फर्क्यौँ। But this is how Lookout Point is. It is very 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 beautiful.
So now we are at Inspiration Point, and then we are going to show you this.
On to our next spot, Upper Falls. So यो चाहिँ अघि हामीले लोवर फल्स हेऱ्यौँ, अनि यो चाहिँ अझै क्लोजबाट हेर्न लागेको अब हामीले, which is the Upper Falls.
Wow!
Wow, look at that flow. So peaceful, so nice. कस्तो बवाल।
Here we are after all the sounds of the beautiful water.
Crazy. Wow.
Our whole trip is worth it because of this clip. So sad we couldn't get more pictures or videos of the black bear. Moving on, this is our artist point. So यो ठाउँको नाम चाहिँ किन आर्टिस्ट पोइन्ट दिएको होला? Any guesses? I'll tell you. बच्चामा हामीले पेन्टिङ बनाउँदाखेरि कस्तो पेन्टिङ बनाउँथ्यो? पहाड, बिचमा नदी, एउटा सानो घर। सो यो चाहिँ ठ्याक्कै त्यस्तो भएर यो ठाउँको नाम चाहिँ आर्टिस्ट पोइन्ट दिएको हो, because many artist यहाँ चाहिँ स्केच गर्न आइसिँदो रहेछ।
What a great timing, no?
Day two. We are at the Gibbon Falls.
Yes, Gibbon Fall is here, and this is how she's looking.
She looks that side.
Yes. So let me show you.
Yep, and we have around 20 places to cover today.
Where are we, Nano? And this is the view from here. It looks nice. It's a good mixture of stone, greenery, waterfall, and this is my Nanu.
After the beautiful scenery, यहाँ चाहिँ बाइसनै बाइसन छ होइन। यो भ्यालीमा चाहिँ बाइसन चाहिँ यहाँ एकदमै कमन छ। अहिले विन्टर भर्खर सकिया भएर उनीहरूको त्यो मोटो स्किन होइन निस्किरहेको छ कि, यो भिडियोमा कस्तो क्लियरली देखिरहेको छ नि है। अनि त्यो खुट्टामा चाहिँ अगाडिको दुइटा खुट्टामा कस्तो मजाले फर आउँछ यिनीहरूको चाहिँ, किनकि विन्टरमा उनीहरूले त्यसरी नै आफूलाई बचाउँछ होइन। So next is Dragon's Mouth Spring है। अनि यो चाहिँ ठ्याक्कै ड्रागनको माउथै जस्तो छ कि, नाम चाहिँ ठ्याक्कै जस्तो देखिन्छ नि यहाँनिर होइन, त्यस्तै नै राखेको छ। So let's go check it out है त। ड्रागन्स माउथ स्प्रिङ। अनि आवाज पनि टक्क ड्रागनले मुखबाट त्यो धुवा फाल्दाखेरि निकाल्छ नि कार्टुनमा, त्यस्तै छ आवाज पनि, अनि हेर्नमा पनि त्यस्तै देखिन्छ कि। See. Next one is the mud volcano. अनि यो चाहिँ पुरै मडकै भोल्क्यानो जस्तै छ कि ठ्याक्कै होइन, पुरै मडै मड्डी छ, एकदम मड्डी छ। अनि यस्तो उब्लेको उब्लेको टक्क साइड साइडमा देखिरहेछ नि है, पुरै भकभकी उम्लेको त्यो निस्किरहेछ। अनि एकदम मजाले नराम्रो स्मेल पनि आइरहेछ गिजरहरूको, त्यही हो सबैतिर स्मेल आइ नै रहेको हुन्छ। So this is how mud volcano looks. अनि अब सनी डेमा अलिअलि वक गर्दै यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक खालको गिजर, हट स्प्रिङ जस्तो मिक्सरहरू आइरहेछ होइन। सो त्यो हेरौँ है त कस्तो छ भनेर। यहाँ धेरै स्पट्सहरू छ, एउटै ट्रेलमा टन्न स्पट्सहरू छ। So let's cover all of them and enjoy the nature. So यो चाहिँ चर्निङ क्याल्ड्रन भन्ने गिजर रहेछ होइन। Oh my god, look at that splash.
यो पनि अति नै हुन्छ नि समथिङ डिफ्रेन्ट थियो होइन। मोस्टली त्यहाँ अरू गिजरहरूमा यस्तो करेन्ट फुल्ली अथवा फोर्सफुल्ली चाहिँ उम्लिरहेको जस्तो थिएन, यहाँ चाहिँ अलिक खत्रै उम्लिरहेछ होइन। As you can see, it's very बाफ पनि एकदम मजाले आइरहेछ अनि एकदम ह्युमिड पनि थियो, प्लस स्मेल पनि अलि अलिक कम नै थियो तर कम्पेयर टु अदर्स है यहाँ चाहिँ। त्यसपछि चाहिँ यहाँ यस्तो भ्यूहरू छ। मलाई चाहिँ यो स्पटमा मान्छेहरूले खिचिरहेको भएर कस्तो खतरा फोटो आउँछ जस्तो लागिरहेको थियो, तर यस्तो आँखाले हेरेँ, क्यामेरा खोल्दाखेरि हुन्छ नि, आँखाले हेर्दाखेरि चाहिँ एउटा, तर क्यामेरा खोल्दाखेरि चाहिँ अर्कै। अनि I was like no, म त खिच्दिनँ भनेर अनि खिचेनौँ हामीले त्यहाँ। So then I was like ल, अनि उसले चाहिँ नानु एकछिन नाच न, एकछिन कपाल यसो हल्लाउ न, के के गर न भन्दै थियो। अनि म ल हुन्छ भनेर let me get silly भनेर गरिरहेको थिएँ। सो then यहाँ चाहिँ अति राम्रो फोटो आइरहेछ भनेर उसले भनिरहेको थियो, अलिक पछाडि पनि फर्किँदै गर यस्तो यस्तो भनिरहेको थियो। अनि म ल ल भनेर जे पायो त्यही केही केही गरिरहेको थिएँ। यहाँ चाहिँ मड गिजर रहेछ, अनि मड गिजर पनि लाइक अरू गिजरहरू सिमिलर त्यस्तै खालको छ। त्यसपछि चाहिँ हामी येल्लो स्टोन रिभरमा गयौँ है। यो रिभर चाहिँ अति नै ठुलो पनि छ, येल्लो स्टोनको रिभर, अनि अति नै प्रिस्टिन, क्रिस्टल क्लियर, एकदमै ब्युटिफुल छ अनि एकदमै ठुलो सराउन्डिङ एरिया छ यसको चाहिँ होइन। सो यो वान अफ the spots थियो।
Wow, Baba, the photo will really look good.
So after the beautiful drive, let's go to West Thumb Geyser Basin. अनि यहाँ चाहिँ होइन कस्तो राम्रो ट्रेल रहेछ कि, येल्लो स्टोनको रिभरको ठ्याक्क साइडबाट पास हुने ट्रेल, अनि कस्तो crystal clear water, oh my god, यस्तो ब्लुइस, यस्तो crystal clear water, it was so beautiful. Plus climate पनि अति राम्रो, अनि हुन्छ नि गोल्डन टाइममा फोटो खिच्न मान्छेहरू पुरै बसिरहेको होइन, perfect amount of sun, perfectly good weather, अनि साइड साइडमा गिजर, एउटा साइडमा चाहिँ पुरै रिभर, अनि so obviously long weekend, lots of tourists. अनि त्यसपछि trail was also very cute. अनि यो चाहिँ हाम्रो वेस्ट थम गिजर बेसिन आयो, and look at that, it looks like it's so deep होइन, कस्तो हुन्छ नि कस्तो राम्रो कलर के, it's not even sapphire है, अलि ब्लू अलि सफायर खालको, कस्तो नै राम्रो के। This was like really very pretty. अनि त्यसपछि चाहिँ हामी नेक्स्ट गयौँ मिडवे गिजर बेसिन। सो यो चाहिँ हाम्रो मिडवे गिजर बेसिन। अनि त्यसपछि this is leading us to our main attraction of this place, which is the Grand Pristine. Grand Pristine चाहिँ यहाँको सबैभन्दा ठुलो अट्र्याक्सन हो, the most photographed and I think the third largest spring in the world. So that is Grand Pristine. Also, fun fact, Yellowstone National Park is the world's first national park, if you guys didn't know that already. So त्यही हो, on the way to our Grand Pristine. यहाँ चाहिँ लाइनमा मान्छेहरू एकदम टन्न भइसिन्थ्यो। फाइनली 20 मिनट जस्तो लाइनमा पुगेर हामी यहाँ पुग्यौँ। And this is us trying to take a good picture of the Grand Pristine. अनि माथि चाहिँ एउटा ओभरलुक पोइन्ट पनि छ होइन। हामी चाहिँ we are only there for 5 days, अनि त्यही भएर हामीले चाहिँ त्यो कभर गर्न सकेनौँ। But if you guys are going for a long trip, definitely do the hike, किनकि माथिबाट ओभरलुक पोइन्टबाट चाहिँ एकदम क्लियर इमेज आउँछ, पर्फेक्ट जस्तो फोटोहरूमा देखिन्छ नि त्यस्तो आउँछ। तर अगाडिबाट जाँदाखेरि चाहिँ यस्तो खालको भिडियो मात्रै देख्न मिल्छ जस्तो हामीले देखाएको छौँ होइन, अलिअलि धुवाँ जस्तो, पर्फेक्टली ठ्याक्क त्यो इन्टरनेटमा पाएको जस्तो फोटो चाहिँ अगाडिबाट लिन मिल्दैन। But it's still totally worth it होइन। It was so beautiful, एकदम खतरा थियो।
साइड साइडमा अलिकति अरेन्जिस अनि बिचमा चाहिँ ब्लुइस ग्रिनिस खालको कलरहरू चाहिँ हामीले देख्यौँ, तर होल पिक्चर चाहिँ स्याडली देख्न पाएनौँ। This was the only sad point of this trip for me or us होइन। अनि त्यसपछि चाहिँ हामी ग्रान्ड प्रिस्टिन पछि अर्को next second top attraction Old फेथफुलमा जान लाग्यौँ। सो ओल्ड फेथफुल चाहिँ गिजर is चाहिँ टाइम्ड होइन, यहाँ चाहिँ यो 2 घन्टा जस्तोमा एक्सप्लोर हुन्छ क्या अरे। I'm not sure about that, तर त्यस्तै भनिरहेको थियो त्यहाँको मान्छेहरूले। हामीले चाहिँ धेरै रिसर्च गरेको थिएनौँ, ओल्ड फेथफुलको जाने भनेर चाहिँ स्योर बसेको थियौँ होइन। अनि मान्छेहरू चाहिँ यहाँ यति धेरै मान्छेहरू होसिन्थ्यो होइन, ओ my God. अनि हामी जाँदाखेरि चाहिँ 7 बजेको टाइम दिएको रहेछ एक्सप्लोर हुनलाई, तर एक्सप्लोर भएन। हामी चाहिँ 8 बजे जाँदा पनि एक्सप्लोर भएन। अनि हामी गएको 10 मिनट्स जस्तो पछि चाहिँ ओल्ड फेथफुल एक्सप्लोर हुन थाल्यो and you can see that in the video right now. यस्तो मजा आयो है, ओ my God. Like हुन्छ नि, नाम पनि त्यही हिसाबले राखेको रहेछ कि, अलिकति टाइम बस, फेथ राख, I will definitely give you a good result जस्तो होइन। Look at that, just look at that.
Good job.
यस्तो मजा आयो है बसेर, सबजनाले हामीले क्ल्याप गऱ्यौँ। अनि साइडमा चाहिँ एउटा बाइसन थियो कि, त्यो बाइसनलाई चाहिँ मतलबै थिएन के कोही एक्सप्लोर होस्, यत्रो मान्छे बसेको है, मजाले घाँस खाइरहेको थियो। भिडियोमा चाहिँ आएन छ bison, but this is the Old Faithful है।
We are activated.
And hope you guys enjoy this and definitely definitely make sure you watch for the time. Yellowstone National Park साइटमा राखिदिएको हुन्छ, the day you are visiting you can check out कति बजे ओल्ड फेथफुल यो के अरे इरप्ट हुने टाइम्सहरू उनीहरूले राखिदिएको हुन्छ। So you can plan your itinerary accordingly. अब यसपछि चाहिँ हाम्रो नेक्स्ट ट्रिप चाहिँ टिटनमा हो। So we are going to the Grand Teton National Park after this. So next stop is Grand Teton. कस्तो राम्रो नेसनल पार्क छ यो। सो ग्रान्ड टिटन भनेको चाहिँ माथि जुन रेन्ज देखिरहेछ नि होइन, त्यही हो, टिटन रेन्जेस भन्छ। अनि यो चाहिँ येलो स्टोनको I think 2 hours ड्राइभमा छ होइन। अनि हामीलाई चाहिँ सजिलो पर्थ्यो, सो हामी फर्किँदाखेरि ग्रान्ड टिटन भिजिट गरेर अनि त्यहाँबाट नेब्रास्का फर्क्यौँ। सो यो चाहिँ टक्क लेकको ठ्याक्क साइडमा कस्तो राम्रो रेन्ज देखिरहेछ है। So hope you enjoy this view. कस्तो सिरिन छ है यो ठाउँ। अब चाहिँ हामी लुकआउट पोइन्टमा आयौँ होइन। अनि लुकआउट पोइन्टबाट चाहिँ पुरै ग्रान्ड टिटन नेसनल पार्क स्टार्टदेखि एन्डसम्म सबै देखिन्छ। सो यो भ्यू छ नि जति पनि देखिरहेछ, यो चाहिँ सबै होल नेसनल पार्कको भ्यू हो माथिको लुकआउट पोइन्टबाट होइन। सो डेफिनेटली गो there, किनकि भ्यू एकदम राम्रो छ, भ्याली भ्यू पुरै टिटन रेन्जेसहरूले कभर गरेको भ्याली भ्यू देखिन्छ माथिबाट। अनि यहाँ एउटा मात्र प्रब्लम चाहिँ के थियो भन्दा हामी जाँदाखेरि क्यारी अ इन्सेक्ट रेपेलेन्ट है, हामीसँग चाहिँ थिएन। So we had few bees जसले चाहिँ हामीलाई टोक्यो। But you can see this gorgeous gorgeous view. कस्तो पोखरावाला भाइब्स आउँछ यहाँ गएर चाहिँ, पुरै कस्तो खतरा छ कि लेक, अनि माथि चाहिँ पुरै रेन्जेस, ब्युटिफुल रेन्जेस। मलाई चाहिँ टिटनमा सबभन्दा मन परेको ठाउँ यही हो, ग्रान्ड टिटनमा। अनि त्यसपछि चाहिँ हामी नेक्स्ट गयौँ जेनी लेक। जेनी लेकमा पनि कस्तो राम्रो मान्छेहरूले बोटिङ अनि त्यसपछि क्यानोइङहरू गरिरहेको थियो, कायकहरू पनि चलिरहेको थियो होइन। सो हजुरहरूलाई if you guys are interested, त्यहाँनिर आफ्नो पर्सनल पनि लिएर जाँदा हुन्छ, अथवा त्यहाँनिर के अरे रेन्टल्स पनि अभाइलेबल छ होइन। I would give it a very very good recommendation if you guys want to go for a kayaking or boating, definitely do that. हामीले चाहिँ गर्न अलिक टाइम कम भएर गरेनौँ, बट हाइली हाइली रेकमेन्डेड। अनि त्यसपछि चाहिँ हामीले एउटा हाइक गऱ्यौँ।
हो, हाइक पनि आउँछ त्यो। अहिले हामी ज्याक्सन टाउनबाट त्यो लोवर समथिङ, त्यो म पनि स्पेल गर्न सक्दैन, it's very difficult, but त्यो पनि एउटा लुकआउट पोइन्ट रहेछ। It's like राम्रो स्ट्रिम देख्छ अनि रेन्जेस पनि देखिहाल्छ। सो त्यो धेरै I guess 4-5 त्यस्तो यस्तो लुकआउट पोइन्ट बनाएको छ, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा त्यो भ्यू आउँछ। अनि यो एकदम मेन ठुलो जो हामी येल्लो स्टोनबाट ग्रान्ड टिटन आउनलाई त्यो ज्याक्सन लेक ओभरलुक पोइन्ट थियो, जो एकदम ब्युटिफुल देखेर थियो।
यस।
सो हामी रोकेको अनि यसमा पनि हामीलाई फोटो खिच्ने अनि त्यो रिल बनाउने त्यस्तो ठाउँ I guess हामीलाई पर्फेक्ट लागेको।
अनि हामीले यहाँ बनाएको पनि थियौँ डान्स भिडियोहरू, मजाको हामीले बनाएको पनि थियौँ। It was very beautiful. तर अलिकति चाहिँ लेट भइसकेको थियो, सो अलिकति डार्क खालको भएको थियो। अनि this is the hike that we did. So यो हाइक चाहिँ होइन ट्यागर्ट लेक भन्ने हो। अनि यहाँ चाहिँ पुरै बाटोभरि बेयर्सै बेयर्स थियो भनेर मान्छेहरूले भनेको थियो। एनीबडी who was returning, म सोधिरहेको थिएँ did you guys see any bears भनेर होइन, सबजनाले अँ आज त 4-5वटा त देखेकै थियो भनेर भनिरहेको थियो। अनि they also recommend कि बेयर स्प्रे चाहिँ हुनैपर्छ होइन यो यसमा जाँदाखेरि हाइकमा। बट हामी चाहिँ गयौँ, हामीसँग स्प्रे थियो तर हामीले युज गर्नु परेन होपफुली, अनि त्यसपछि थ्याङ्कफुल्ली युज गर्नु परेन। सो हामीहरू चाहिँ गयौँ एन्ड मजाले यस्तो मजाको बाटो थियो होइन, यस्तो as you can see in between the woods खालको। And this is how it looks and so beautiful, totally worth it. And this is the end of our vacation. Thank you so much for watching our vlog. Let us know in the comment section and please like and subscribe and share. Thank you so much for all the love like always. Bye.